दर्शक नमस्ते, welcome to my बाढी क्षेत्रमा भने बाढी पहिरो गएको छ भने एयरपोर्टसम्म नै अवरुद्ध भएको न्युजहरू हामीले छापछापी देख्न सकिन्छ। त्यसमा धरानवासीको धेरै फोकस रहेको छ। दर्शक नमस्ते, welcome to my blog. आज भने हाम्रो वर्षायामको टाइममा अत्याधिक वर्षा भएर पहाडी क्षेत्रमा भने बाढी पहिरोले धेरैको ज्यान धनको एकदम क्षति पुर्याएको छ भने तराई एरियामा चाहिँ एयरपोर्टसम्म बिल्ली बिल्ली पानी जम भएर चाहिँ एकदम समस्यामा ल्याइराखेको अवस्थामा यसमा पनि धरानवासीहरूको ठुलो गुनासो, धरानमा एयरपोर्ट बन्न नसकेको अवस्थामा चाहिँ यस्तो ठाउँमा धरान जस्तो ठाउँमा एयरपोर्ट नबनाएर पानी जम्ने वर्षायामको टाइममा पानी जम्ने ठाउँमा एयरपोर्ट बनाएर भन्ने गुनासो हामीले छापछापी सामाजिक सञ्जालमा देख्न सकिन्छ भने सालै पछि विराटनगरको एयरपोर्ट चाहिँ पानीको कारणले जाम भएर एक दुई हप्तादेखि एक महिनासम्म ट्रेनहरू सञ्चालन हुन नसकेको कुरा हामीले देख्न सकिन्छ। न तपाईँहरूलाई कस्तो लाग्छ? डाइरेक्ट जाउँ हामी एयरपोर्ट अगाडिको पानीको गति कस्तो छ, पुरा जाम भएर चाहिँ मान्छेहरू होइन छप्ताङ छुप्लुङ छप्लाङ छुप्लुङ गरेको यहाँ पानीको आवाज पनि देख्न सकिन्छ। र तपाईँहरूलाई के लाग्छ, साँच्चीकै सालै पछि यस्तो समस्या आउन नदिनको लागि के गर्न सकिन्छ, या त धरानमा एयरपोर्ट बनाएर यसको समस्याको समाधान सधैँको लागि गर्न सकिन्छ? तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु नछाड्नुहोला। र यो क्लिप हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले चाहिँ प्रतिक्रिया राख्न सक्नुहुनेछ। लाइक कमेन्ट भइ नै हाल्यो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै see you next video.